इन्डियन प्रिमियर लिग आइपिएलको कलाकारसँगको सम्बन्ध नयाँ होइन। आइपिएल क्लबमा बलिउड सेलिब्रेटीको ठूलै लगानी छ। शाहरुख खान, जुही चावला, प्रीति जिन्टा लगायत कलाकारले क्लबमा ठूलै लगानी गरेका छन्। लगानी मात्र होइन, त्यहाँका क्लबको प्रवर्धनमा कलाकार समेत सक्रिय हुन्छन्। नेपाल क्रिकेट संघले गर्न लागेको नेपाल प्रिमियर लिग एनपिएलका टोलीले पनि आफ्नो प्रवर्धनका लागि कलाकारको साथ खोजेका छन्। धमाधम उनीहरूले कलाकारलाई प्रवर्धन दूतको रूपमा नियुक्त गरिरहेका छन्। 21 कार्तिकमा कर्णाली याक्सले अभिनेत्री स्वस्तिमा खड्कालाई प्रवर्धन दूतको रूपमा चिनायो। खेलले समाज र राष्ट्रलाई सशक्तिकरण गर्ने मान्यता अनुसार आफू क्लबमा जोडिएको स्वस्तिमा बताउँछिन्। आफू कर्णाली र खेलसँग जोडिएको र आफ्नो जीवनका असाध्यै निकट सम्बन्ध कर्णालीले जन्माएको उनको भनाइ छ। यस्तै एनपिएलको अर्को क्रिकेट क्लब लुम्बिनी लायन्सले अभिनेता राजेश हमाललाई प्रवर्धन दूतको रूपमा नियुक्त गर्यो। क्लब मार्फत नेपाली क्रिकेटको प्रवर्धनमा आफूले काम गर्ने हमालले उक्त अवसरमा बताएका थिए। लामो समयपछि नरसिंह अवतारबाट अभिनयमा पुनरागमन गरेका हमाल क्रिकेटसँग जोडिएका हुन्। हमालको इमेजले क्लबलाई चिनाउन मद्दत पुग्ने आशा लुम्बिनी लायन्सले लिएको छ। यस्तै आइतबार आयोजित पत्रकार सम्मेलनमा विराटनगर किङ्सले अभिनेता दयाहाङ राईलाई दूतमा नियुक्त गरेको छ। एक वर्षका लागि उनी नियुक्त भएका हुन्। अभिनेता राईले एनपिएल नेपाली क्रिकेटमा नयाँ सुरुवात भएको बताएका थिए। यसपालि तटस्थ बसेर एनपिएल हेरौँ भन्ने थियो, तर विराटनगरसँग जोडिएको छु। उनले भने, आफ्नै क्षेत्रको टिमसँग जोडिन पाउँदा खुसी छु। अझ उनले थपे, नेपाली क्रिकेट अहिले कहाँ पुगेको छ सबैलाई थाहा छ। क्रिकेटले हामी सबैलाई जोडेको छ। क्यानको आयोजनामा मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म 8 टोलीको सहभागितामा एनपिएल आयोजना हुँदैछ।